पूर्वी नाका काकडभिट्टाबाट गत आर्थिक वर्षमा रुपैयाँ 32 करोडभन्दा बढी मूल्यको सिमेन्ट भारत निर्यात भएको छ। मेची भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्ष 2080 अनि 2081मा पूर्वी नाका हुँदै रुपैयाँ 32 करोड 66 लाख 5 हजार मूल्य बराबरको 49,959 मेट्रिक टन सिमेन्ट निर्यात भएको हो। देशका विभिन्न नाकाबाट विगत 3 वर्ष अघिदेखि सिमेन्ट र क्लिङ्कर निर्यात हुँदै आए पनि यस नाकाबाट भने पहिलो पटक निर्यात भएको छ। यस नाकाबाट निर्यात भएका सिमेन्ट भने झापामा उत्पादन नभएको सिमेन्ट व्यवसायीले बताएका छन्। जिल्लामा रहेका 8वटा सिमेन्ट उद्योगमध्ये 3वटा बन्द अवस्थामा रहेका छन्। चालु रहेका 5वटा उद्योग समेत धराशायी अवस्थामा रहेको नेपाल उद्योग वाणिज्य संघले जानकारी दिएको छ। संघका अनुसार उत्पादनको 40% सिमेन्ट खपत हुन नसक्दा उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। यहाँ उत्पादित 50% सिमेन्ट विदेश निर्यात गर्न सके मात्र उद्योग सञ्चालन गर्न सकिनेछ। बिना अध्ययन उद्योग खोल्न सरकारले अनुमति दियो। उद्योग थपिँदा उत्पादन बढी भयो, तर विकास निर्माणका काम विगतभन्दा घटेकाले समस्या भएको छ। बजारमा माग घटेपछि उद्योग बन्द हुने अवस्थामा पुगेको र अब यहाँ उत्पादित सिमेन्टको बजार व्यवस्थापनका लागि ठोस पहल नभएमा सबै उद्योग बन्द हुने अवस्थामा पुग्ने संघले जनाएको छ।